नमस्कार दर्शक तथा श्रोतावृन्द, म कलेन्द्र तामाङ। दर्शकवृन्द, म अहिले यहाँ चाबहिल चोकमा आइपुगेको छु र तपाईँहरूलाई यो चाबहिल चोकको अलिकति केही दृश्य लगायत चाबहिल चोकबाट कहाँ कहाँ र कता कता गइन्छ भन्ने बारेमा पनि तपाईँहरूलाई मैले बताइरहेको छु। र दर्शकवृन्द, यो अहिले मैले यता देखाइरहेको चाहिँ यता भित्र सिफलतिर जाने बाटो हो दर्शकवृन्द, चाबहिल चोकबाट। र यतापट्टि जुन मैले देखाइरहेको छु दर्शकवृन्द, यो यतापट्टि देखाइरहेको जुन भाग हो यो चाहिँ दर्शकवृन्द महाराजगञ्ज, चक्रपथ, नयाँ बस पार्क, बुढानीलकण्ठ जाने बाटो हो। यो बाटो चाहिँ त्यता जान्छ दर्शकवृन्द। र तपाईँहरूलाई मैले थोरै भए पनि जुम गरेर अलिकति देखाउने कोसिस गरिरहेको छु दर्शकवृन्द। यो रुख र घरको बिचको माथिको सेतो भाग छ र माथि बादल रहेको र माथि चाहिँ अलिकति पहाड जस्तो पनि देखिरहेछ दर्शकवृन्द। जुन यो तलको सेतो भाग चाहिँ दर्शकवृन्द यो बुढानीलकण्ठ नारायण थान पनि भनिन्छ र यो ठाउँ पर्दछ। र यतापट्टि दर्शकवृन्द तपाईँहरूलाई मैले देखाइरहेको छु। जुन यो यतापट्टिको भाग चाहिँ यो बौद्ध जोरपाटी, आरुबारी, सुन्दरी जल, साँखु र मेलम्चीसम्म जान्छ दर्शकवृन्द। यतापट्टि यो बाटो तपाईँहरूलाई देखाइरहेको छु मैले। र यतापट्टि तपाईँहरू त्यता जान सक्नुहुन्छ भने दर्शकवृन्द यतापट्टि म तपाईँहरूलाई अर्को बाटो देखाइरहेको छु। यहाँबाट चाबहिलमा जम्मा चारवटा बाटाहरू छन्। एउटा सिफलतिर जाने, एउटा महाराजगञ्ज तिर जाने र अर्को यता बौद्ध जोरपाटी। र यतापट्टि चाहिँ दर्शकवृन्द यो गौशाला, एयरपोर्ट, तिनकुने, कोटेश्वर, यता बानेश्वर लगायतका ठाउँमा जाने बाटो हो दर्शकवृन्द। र यो अत्यन्तै भिड हुन्छ दर्शकवृन्द। यो चाबहिल चोक भनेको एकदम भिड हुने ठाउँ हो दर्शकवृन्द। र यसरी यो बाटो चाबहिलबाट चाहिँ चारतिर गइन्छ र यो चारतिर जाने भएकोले गर्दाखेरि तपाईँलाई अलिकति भनौँ यहाँ लोकेसन को बारेमा नि बताउन गइरहेको हो। र किनभने तपाईँहरू कतिपय नआउनु भएको व्यक्तित्वहरूलाई त यहाँ आइसकेपछि गाह्रो पनि पर्छ, किनभने अब जता हेऱ्यो उतै उस्तै देखिन्छ दर्शकवृन्द। अघि जताबाट हामी आइयो त्यतैपट्टि यो त अर्को बाटो होला जस्तो पनि लाग्छ दर्शकवृन्द, किनभने कहिले नआएको हुँदाखेरि चाहिँ अब किनभने हामीलाई अब सहर बजारको अनुभव पनि नहुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ दर्शकवृन्द यसरी यो अलिकति हामीलाई अब अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई अलिकति जानकारी गराएँ र यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई नै तपाईँहरूकै लागि बनाएको भिडियो दर्शकवृन्द।